देश बनाउनलाई समय लाग्दैन, देश जनताले बनाउने हो, नीति राज्यले लिने हो। राज्य नीति लिऊ, जनताले आफू धनी हुँदाखेरि अटोमेटिकली देश बनिसकेका हुन्छ। दुई बुँदे गरिदिएर त्यो भिजिट भिसाको भाग मलाई पनि चाहिन्छ भनेर 50 लाख दिनको बुझौनी गरेको थियो, अहिले 60 लाख, उसलाई 10 लाख थपियो। अनि यो देश भ्रष्टाचारलाई यिनलाई सम्मानजनक शब्द प्रयोग गर्दिनँ। भ्रष्टाचारको यहाँभन्दा विरोध कति गर्नु? यिनको विशेषण भ्रष्टाचारले जोडेको नाम मात्रै राखे। छोड्दिनँ ए खड्गगिरी हो, तिमीहरूलाई म मुख छोड्दिनँ, मलाई सुध्रिन दिए न। तिमीहरूले भ्रष्टाचार नगरे त मैले बोल्नै पर्दैन। छोड न करप्सन छोड भनेर तिमीहरूले जम्मैलाई छुटाउनु पर्छ, एकैचोटि भन्ने छैन। जनताले तिरेको करबाट क्रस म्याच हुन्छ, 3 जनाको 3 शीर्षक हाल्देऊ। हरेक व्यक्तिले तिरेको कर आफ्नो शीर्षकमा जाने भयो नि, पेन्सनको खातामा ती जान्छ, जनताले जहिले नि हेर्न पाउँछ हो। शिक्षाको कोषमा कति गयो त्यो थाहा पाउँछ, स्वास्थ्य प्रिमियममा कति गयो, मेरो यति पैसा गयो भनेर हरेक दिन रेकर्ड आउँछ नि। टेक्नोलोजीले साथ दिइसक्यो नि। मैले 50 सालमा यसो गर भने होइन नि, त्यता त्यताको पैसा लिएर आएको हुनाले यता लिएर आयो, पदा भएको हुनाले त्यो पायो। त्यसकारण कुलिङ पिरियड घातक छ, घुस उठ्दैन। सस्तोमा लिएर गएर कार्यकर्ता कसरी पाल्नु? यो सबै कुराहरू। अर्को तपाईँले ज्यानमा रजवालालाई चिनिहाल्नु भएछ, प्रतिवेदन छ हो, मन्त्रीज्यूको गम्भीर त्रुटिका कारणले 2 जना किशोरको ज्यान गयो, प्रतिवेदन। अनि पब्लिस गर्दैन, मन्त्रीको त्रुटिको कारणले गयो भने पछाडि त्यो ज्यान मारे नभए को किटानी जारी हाल्नु पर्दैन त्यसलाई। अब ललिता नेपालको कुरै छोडिदिउँ, ऊ पतञ्जलीतिर लागिसकेको छ, छोडिदिउँ होइन। नागराज खनालको हालत यस्तै छ, अहिले स्वाँ स्वाँ गरेर बसिरहेको छ, त्यही पात्र होइनन्। नानी ओदालको कुरै छोडिदिनुहोस्। ए बाबा, नारायण काजीका पालादेखि आइरहेका पैसा भाग छ र आउन छोडेछ। पोलिससँग रिसाएर गएको बेला, सरकारबाट गएको बेला, घुर्क्याएको बेला त घुर्क्याएर हिँडे के हाल्छ, त्यसलाई त्यसो भाग नदिने भनेर भनिथिए। फेरि माग्न जान लाज भएर बसिरहेको छ। पुरा 82 जना विपक्षीहरूलाई जम्मा गरेर लिएर आएर बार्गेनिङ पावर बढाएर अनि त्यस पछाडि गएर भ्रष्टाचारसँग जोडिए पछाडि मात्रै यिनले निकनेम पाउने हो। मैले अर्कोलाई त्यत्तिकै नाम राखेर हिँडेको छ। नाम राख्दै गर्दाखेरि पनि उसको नामसँग कनेक्सन नजोडिकन राखेको छु र मैले। अहिले अर्को आइरहेछ नर्बियन बहादुर साई, नर्वे प्लस यन बहादुर साई जोडेर नर्बियन साई, जङ्गली मन्त्री वनपाले उहाँ गएछ, वनपाले त्यो के अरे लौरो किन्न गएर छ, जङ्गल भण्डारी हुने भयो भने जोगाउनलाई जनता जरलाई ताने नदीका राज्यलाई झुक्याइदिएछ, राज्यलाई झुक्याइदिएर। यस्ता फटाहरूलाई अर्को अस्तिको त्यो राजकुमारै अर्को छ नि बले भन्ने, के भन्छ थाहा छ? त्यहाँ त्यो के अरे लिचीबारी, त्यो लिचीबारी के भन्छ भने नि त्यहाँ मलाई फसाइयो जाँड खाएर बोल्न लाग्यो भन्छ। ए बाबा, भिडियो 17 पटक सुनि, कहीँ कतै कसैलाई फसाउने कुरै छैन, कमाउने कुरो मात्रै गर्छ नि यार भिडियोमा त। कमाउने कुरोमा फसाउने कहाँबाट आयो? त्यसले राजनीति गरेर हिँड्नु पर्दैन, त्यसलाई जोगाएर राख्छ खड्गीगिरी। यसलाई सम्मानजनक मैले मेरो कुर्सी, म कुर्सीसम्म मेरो सम्मान छ, कुर्सीबाट होइन 3 लाइन इन्चीको एमएम 3 एमएम मासतिर मेरो सम्मान छैन, त्यागिदियो मैले। राष्ट्रपति 22औं तहको भने हो नि, ढकाल काण्डकोमा चाहिँ पछाडि सिद्धिगयो, मलाई पुगेको नि ढकाल काण्ड। विद्या नभण्डारीको जब नाम काटेर सही गर्यो रहन्छ भने थाहा भइहाल्यो। कुन दिन ढकाललाई उ गरेर उसको थर पौडेल होइन ढकाल भइहाल्यो। यस्ता पात्रहरूको व्याख्या कति गर्ने? स्वस्थानीमा सुन्ने गरेको थियो, हजार जिब्रा भएका शेषनागले पनि तपाईँको बारेमा ज्ञान गर्न नसक्या जस्तो बबुरोले कति गर्न सकला। यी भ्रष्टहरूको बोलेको बोलै गर्दाखेरि छ काहीँ ठाउँ छ। इन्द्रावती त्यति सुसाएर हिँड्न सक्दैन, यिनीहरूको भ्रष्टाचारको व्याख्या गर्दाखेरि सुसाउँछ, त्यतिन्जेलसम्म सुसाउन सकिन्छ। काण्ड त्यति दिए यिनीहरू। यो विरोधको निम्ति मात्र विरोध गरे होइन, मैले विकल्प राखेको छु। अनि बतासे भट्टराई रहेछन्, कहिलेकाहीँ त बाउरो भट्टराईलाई हाल्दा रहेछन्, ऊ त कामी हो नि त। बतासे भट्टराई भने आनन्द बताससँग बोराभरि पैसा लिएर त्यो ताप्लेजुङतिर उमल आएको योगेश भट्टराईलाई भने हो बतासे भट्टराई। त्यतिकै बतासे भने होइन नि त, आनन्द बताससँग जोडिया छ नि त यो। अब जयकान्त सिक्रे भन्छु मैले, जनताले अलिक बुझ्दैनन्, जब मैले हेर्नुपर्छ सिङ्गम फिल्म, त्यसको भिलेन हो, त्यो जसरी हिँड्छ त्यसरी हिँड्छ हाम्रो मटन काजी। त्यो भएर भने मटन किन भने, मैले बाख्रा किन भने, अलिक शुद्ध नामले भन्नु सकिँदैन। मटन भने पछाडि त अलिक स्वादिलो पनि भयो नि, मटन काजी भन्यो। टाइमरी गतिवटा भन्ने हो, हेप्ने बासकोटा ठोक्ने बस्ने छँदैछ नि, पानी ट्याङ्की पोखरेल छँदैछ, भाँडा माझ्दाखेरि पैसा झर्छ, धारा ट्याङ्कीमा पैसा भरेपछि पैसा झर्ने त होला नि, हामीले पो पानी भरिएको छ, पानी झर्छ त। अनि अर्को आठाने पौडेल फिर्ता गरेर देखिहाल्नुभयो। अब अर्को वर्षमान 24 क्यारेट, मैले ऊ अर्थमन्त्री हुँदाखेरि भन्ने गरेको थिएँ नि, 365 दिने पुन सत्तामा छन्जेल सुन, 365 दिन भने वर्ष हो, वर्षमान पुन भयो हो। यो सुन किन जोड्या, यो नन्दकिशोर सुन किन भने, दिपेशको हालत थाहा छँदैछ, 5 किलोको पैसा तिरे खाएन अरे। अर्को हङकङवालालाई चिनिहाल्नुहुन्छ कृष्णबहादुर, भित्र राखेकै छ। अब बालमन्दिर सिंह श्रेष्ठको कुरै नगर्नुहोस्, बाउलाई बेचेरै खाइदियो जम्मै। अर्को छ त्यो के अरे त्यो छाला जुत्ता चौधरी, काङ्ग्रेसै खाइदियो, त्यो मात्रै खाएको होइन छ नि। अब जापानिज अधिकारी हेर्नुहोस् न कति अचम्मको कुरो। ए बाबा, 2 रोपनी बारी बेचेर 15 लाख आयो, त्यो 15 लाख दिए पछाडि होइन, जापानिज अधिकारीले जापान लगिदिन्छ अरे, त्यो 15 लाखले जापान जान्छु, जापान गए पछाडि डे नाइट दुःख गर्छु, त्यहाँबाट पैसा कमाउँछु, त्यो पैसा कमाएर घर पठाउँछु, घर पठाए पछाडि छोराछोरीलाई गतिलो स्कुलमा पढाउँछु। वैधानिक सामन्तवादमा नतिरिकन पढेर पढ्न पाइएन, त्यसकारण बारी बेचेर होइन जापान गएर जाहिर खान्छु भनेर केटाले 2 रोपनी बारी बेचेर 15 लाख रुपियाँ जापानिज अधिकारीलाई दियो। अब त्यो 15 लाख घुस दिने मान्छे राष्ट्रको बेइज्जत गरेर जापानबाट होइन इमिग्रेसनको केटाले भक्कु हानेर हिपमा भक्कु हानेर लाताले बुक्क दिएर या त्रिभुवन एयरपोर्ट खसालिदियो जापानिज अधिकारीलाई। राष्ट्रिय बेइज्जत गरेर आएको मान्छे ऊ सदना बसेर तलब खान्छ कोशीमा, बिचरा छोराछोरी पाल्छु भनेर बारी बेचेर घुस दिए मान्छे जेलमा बसेर श्रीमतीलाई टेलिफोन गर्न पनि पाउँदैन। अनि यी भ्रष्टलाई त्यसको नाम लीला बल्लभ, लीला त मचायो केटाले जापानिज अधिकारी। अब लेखा समितिमा हेर्नुहोस् है, त्यो ऋषिपत्नीको कुरो हेर्नुहोस्, धनलक्ष्मी गुरुङ हेर्नुहोस्, हो ओम्नी ढकाल हेर्नुहोस् के गर्दैछ, अब लव राईकै कुरा सुन्नुहोस्, बिचरा लव राईले त्यही भएर कुलिन पिरियड राख्न अप्ठ्यारो पर्यो। लव राईले शरणार्थीको पैसा भागमा आएको होइन, अनि त्यो ओइल निगमको पैसा खड्का छुट्याउँदाखेरिको त्यो, अनि त्यसपछि गएर त्यो ठुलो जातको प्लेन छ अरे क्या वाइट बडी देउबाको, त्यसमा आएको भाइसरको जम्मै लिएर गएर खड्गेलाई दिए पछाडि बल्ल लभराई भयो अख्तियारको, होइन अख्तियारको। अब बिचरा आफ्नो घरको भएदेखि उसलाई अख्तियारको प्रमुख चाहिँदैन थियो। त्यो म दसैँ पछाडि तिमीहरूलाई मुख छोड्दिनँ, छोड्दिनँ, ए खड्गगिरी हो, तिमीहरूलाई म मुख छोड्दिनँ, मलाई सुध्रिन दिए न। तिमीहरूले भ्रष्टाचार नगरे त मैले बोल्नै पर्दैन नि, मेरो मुखा बिर्को लागिहाल्छ नि हो। करप्सन छोड न, करप्सन छोड भनेर तिमीहरूले जम्मैलाई छुटाउनु पर्छ एकैचोटि भन्ने छैन। जनताले तिरेको करबाट क्रस म्याच हुन्छ, 3 जनाको 3 शीर्षक हालिदेऊ। हरेक व्यक्तिले तिरेको कर आफ्नो शीर्षकमा जाने भयो नि, पेन्सनको खातामा ती जान्छ, जनताले जहिले नि हेर्न पाउँछ हो। शिक्षाको कोषमा कति गयो त्यो थाहा पाउँछ, स्वास्थ्य प्रिमियममा कति गयो, मेरो यति पैसा गयो भनेर हरेक दिन रेकर्ड आउँछ नि। टेक्नोलोजीले साथ दिइसक्यो नि, मैले 50 सालमा यसो गर भने होइन नि। अहिले त एउटा एप बनाइदिए पछाडि मोबाइलमा रिचार्ज कार्ड हाल्दा पसलेको कमिसन घटाएर 10 रुपियाँ घटाएर हालिदिन्छ है। 500को रिचार्ज गर्दा 490 एकैचोटि, 100को रिचार्ज हाल्दा 98 एकैचोटि, त्यो पसलेको कमिसन पहिल्यै खाइदिन्छ। अनि प्रत्येक मिनटमा टेलिफोन गर्दा लाग्ने पैसा कलको 1 रुपियाँ लाग्छ भने 1 रुपियाँ त्यो लाग्यो, 15% सेवा शुल्क, अनि 115को 13% भने पछाडि 29% कर लाग्छ। कर सहित काटेर ठिक्क 1 मिनट गफ गरे 1 रुपियाँ 29, 2 मिनट गफ गरे 2 रुपियाँ 58। त्यसरी लिन सकिने टेक्नोलोजी आइसक्यो बेला अहिले सफ्टवेयर बनाइदिए पछाडि पुग्दैन। एक त्यो बनाइदेऊ, यो 500 र 1000को नोट हटाइदेऊ। यो देशमा 1.5 वर्षभित्र 23% मान्छेले अक्षर लेख्न जान्दैन, 22%ले ल्याप्चे हो क्या ल्याप्चे, त्यो 6% झर्छ, 6% झर्छ भने कति सजिलो गरी झर्छ भने नि, यो 500 र 1000को नोट हटाउने बित्तिकै जसरी विद्युत प्राधिकरणको 22 अरब 6 अरबमा झऱ्यो नि, त्यसै गरी 6 लाखमा झर्छ के, 6%मा झर्छ, 22%बाट सर्लकै झर्छ। अर्थात् 18 लाख मान्छेले मात्रै जान्दैन। किनभने अब टेक्नोलोजी दिइसके पछाडि पैसा पाउनका निम्ति त मोबाइलबाट ब्याङ्किङ गर्नु पर्यो, चेकमा सही गर्न जान्नु पर्यो, कार्ड घोट्न जान्नु पर्यो, त्यसको लागि त पढ्नु पर्ला। अब पैसाका निम्ति पढ्दैन जनता छोराले, अझ लोभ लगाइदिउँला नि त हामी पनि। एउटा एन्ड्रोइड मोबाइल अहिलेसम्म अक्षर लेख्न नजान्ने मान्छेलाई लेख्न पढ्न जान्ने र मोबाइल चलाउन जान्ने भएर आयो भने एउटा मोबाइल फ्रीमा भनिदिने, 17 दिनका दिन मेरो भयो आइज ले ले भन्दै आइहाल्छ नि। एन्ड्रोइड मोबाइल हातमा थमाइदिनु भनेको 11 कक्षा भर्ना गरिदिनु हो, 11 कक्षामा भर्ना गरिदिनु हो। सूचनाबाट सम्पर्कमा आयो मान्छे आउँदैन।
22 अरब रुपियाँ पैसा, के 26 अरब रुपियाँ पैसा 2 नम्बर प्रदेशमा मात्र साक्षरता अभियानको लागि अनौपचारिक शिक्षामा पैसा कटाइयो। त्यति पैसाले त 15-20 लाखवटा त मोबाइल आउँछन्। 20 लाख मान्छे त मोबाइल चलाउन जान्ने हुन्छ, अहिले सिग्नेचर गर्न जान्दैन। 22 अरबले एजुकेसनमा अगाडि बढ्छ, क्रस म्याच हुन्छ, भ्रष्टाचार हुँदैन, पर्याप्त मात्रामा तलब दिन सकिन्छ, तनाव हुँदैन। बुढेसकालमा सरकारले दिएको पेन्सनले मलाई खान पुग्छ। छोराछोरी पढ्नलाई मैले एउटा तपाईँहरूका टिकटकमा पनि भाइरल भएको छ नि, छोरीलाई पढाउँदाखेरिको 1 करोड रुपियाँ पैसा लाग्यो, 70 लाखको डाक्टर 30 लाख बिहे गरे, के त राखेर घरको धितो राखेर उ गरे, आएको तलब ज्वाइँलाई कि त आफ्नो भागा मुटुमाथि ढुङ्गा राखी आउनु परेको छ। नारायण गोपालले किन गयो भने यो दिन आउँछ भनेर पो गएछ भने यदि त्यो 70 लाख रुपियाँ पैसा राज्यले ऋण दिएको भए, जसले मेरिट लिस्टमा नाम निकालो डाक्टर हुँदाखेरि त्यो दिइदिएको भए, अनि डाक्टर बन्थ्यो छोरी, अनि I love you भन्थ्यो, I love you भने पछाडि हस् बाबु I love you to, छोरी पनि लैजा होइन, तलब पनि लैजा होइन, डाक्टर पनि लैजा, किस्ता पनि लैजा। अब टेन्सन के को मलाई, के किस्ता नि लान्थ्यो होइन, उसकै तलबाट काट्ने भए पछाडि बा मेरो तलबाट काटेर लिन मलाई चाहियो भने उसको पनि त अहिले मैले किस्ता नपाए जस्तै उसलाई नि गाह्रो भइहाल्छ नि, चाहे छोरालाई चाहे छोरीलाई हो। यो गरौँ न बनिहाल्छ नि त्यस, कति बेर लाग्छ। अब व्यवस्था यो ऊ त्यो कुनै पनि राम्रो नराम्रो केही पनि छैन, व्यवस्थापक हो। राजाहरूले धेरै राज्यहरू चलाए, अब महेन्द्र फर्केर आउँदैनन्, वीरेन्द्रलाई सोधेर हुँदैन, पृथ्वीले जोड्दै हिँडिहाले हो। अब हृदयले गर्छन् र अर्को गतिले देशको नेता आउँछ, दुइटैमा आश गर्नु बराबर हो। एउटा कुरो के छ भने हृदयेन्द्रलाई अगाडि बढाउनलाई जनताको माझमा चिनाउन सजिलो छ, पोर्टफोलियो छ, उही विद्या भण्डारीको गजुर देखाएर एमाले फुटाउँछु भने जस्तो ठाउँ छ नि त होइन, क्षमता नचाहिने भयो नि त होइन। कुल घरानीकी छोरीले फलानाकी नातिनी मन्त्रीकी छोरीले यार भने पछाडि हुन्छ हुन्छ बिहे गर्ने भनेर भने जस्तो आनी बानी चाहिँदैन नि त, मन्त्रीकी छोरी नि त। गरिबकी छोरी भए पो आनी बानी अनुहार दाँत मिल्या कि नमिल्या हेर्नु पऱ्यो त होइन, भोलि पर्सि काम लाग्ला मन्त्री त, मन्त्रीकी छोरी भए पछाडि हेर्नु पर्दैन हो। त्यस्तै भएर लिएर आयो भने भिन्नै कुरो, नत्र हामीले सिस्टम एप्रोचमा राज्यलाई लिएर जाउँ, जसको लागि जनतालाई मैले धेरै पटक भनेको छु म आर्थिक मोडालिटीहरू, यो देशमा म 5 वर्षभित्र एक ठ्याक्कै दुगुना अर्थात् 20% ग्रोथ रेट दिन्छु, अहिलेको डबल बनाइदिन्छु जिडिपी भनेर भने कति इजी छ, जुन सरकार अहिलेसम्म गर्दैन। यो देशको नागरिकलाई तैँले 5 वर्षभित्र अवसर म दिन्छु 1 करोड कमाइदे, कसले सक्दैन? अहिले ट्याक्सी ड्राइभरले महिना लाख कमाउँदैन, लाख 1.5 लाख कमाउँछ कि कमाउँदैन? टिप्पर ड्राइभरले कमाउँछ कि कमाउँदैन? रेस्टुरेन्ट खोल्नेले कमाउँछ कि कमाउँदैन? पठाओ एप गर्ने मान्छेले कमाउँछ कि कमाउँदैन? उसको खर्च कम हुने बित्तिकै त्यो पैसा बच्छ कि बच्दैन? त्यो बचाउने बित्तिकै यसरी अवसर दियो भने हरेक व्यक्तिलाई भिडियो राम्रोसँग चलायो भने महिना 1-1.5 लाख रुपियाँ पैसा भिडियोबाट ल्याउँछ कि ल्याउँदैन? एउटै सेक्टरमा सबैले नगर्ला, हरेक सेक्टरमा हरेकले करोड कमाउने क्षमता छ। 5 वर्षभित्र राज्यले काम गर्ने अवसर दियो भने अब मैले भनेमा 3 करोडमा 3 करोडले 1 करोड कमाउनुपर्छ, सक्छ भन्ने छ। 2 करोड फाल्दे 1 करोडले कमायो। 1 करोड मान्छेले 1 करोड रुपियाँ पैसा 5 वर्ष लाएर कमायो भने 5 वर्षमा करोड इन्टु करोड भनेको 14वटा शून्य हुन्छ। एकलाई 100 खरब। अहिले यो देश कति छ? 17 खरबको 100 खरब बन्छ। अब यो जिडिपी त्यहाँनिर पो जाने त। अनि जनता छोराले कहिले काम गर्छ त्यसरी डे नाइट खटेर कमाएको 13 भनिदिएपछि गर्छ। राज्यका निम्ति रामकुमारी झाँक्रीले भने जस्तो जनता इमान्दार हुनु पर्यो भने कुनै पनि दिन हुँदैन। दिनभरि जङ्गलमा चराएर लिएर आएको गाई गोठाभित्र लिएर जाने बेला सुकिया खर तानिदिन्छ यार, झ्यालबाट सुकिया खर। दिनभरि जङ्गलमा हरियो घाँस खुवाएर लिएर आएको गाई यत्रो भुँडी भइरहेछ, घरभित्र छिराउने बेला ढोका छेउमा लागेको त्यो सुकिया खर च्यापै समातेर तानिदिन्छ। जनताले छोड्छ।
सिस्टम एप्रोचभित्र जनतालाई राखिदिनुपर्छ। सिस्टममा चल्छ, जसरी ट्राफिक लाइटमा सेकेन्ड छुट्याइएको हुन्छ, सेकेन्डसम्म कुर्छ मान्छेले, हो त्यो सिस्टम हो। त्यो सिस्टम यसरी लागू गरौँ। त्यो लागू गर्ने बित्तिकै
अन्त्य गरिएको भनिएको राज संस्था पश्चात सन् 1932 देखि 39 सम्म चलेको, 36 सम्म चलेको, 39मा कन्क्लुडिङ कोर्समा पुग्यो। त्यहाँको गृहयुद्ध पश्चात नेपालमा जस्तै तिमीहरूले जुन जनता मार्ने श्रृङ्खला चलाएका थियौ, त्यो श्रृङ्खला पछि भ्रष्टाचार जो मौलायो, तिमीहरू जस्तै आतताईहरू, अपराधीहरू मन्त्री प्रधानमन्त्री बने स्पेनमा। त्यसपछि फेरि स्पेनमा राज संस्था फर्कियो। सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग यो छ कि स्पेनका त्यति बेलाका राजा जुआन कार्लोस स्पेनबाट राज संस्था अन्त्य भएको भनिएपछि नेपाल आउनुभएको थियो। नेपालको ललितपुरमा राजा जुआन कार्लोस र रानी सोफिया एउटा बोर्डिङ स्कुलमा विद्यार्थीहरू बीचमा पढाएर बस्नुभयो। जब 1975मा राज संस्थाको पुनर्स्थापनाका लागि दोस्रो पटकको गणतन्त्र अन्त्य पश्चातको परिच्छेद सुरु भयो, नेपालबाट राजा लगेर स्पेनमा फेरि पुनर्स्थापना गरियो, राज संस्था पुनर्स्थापना भयो। केपी ओली भर्खरै स्पेन पुगेर फर्किएपछि एउटा कुरा ट्युसन पढेर आएको हुनुपर्छ कि स्पेनमा पनि राज संस्था पनि छ, स्पेनमा सङ्घीयता पनि छ, स्पेनमा लोकतन्त्र पनि छ, स्पेनमा समृद्धि पनि छ, स्पेनमा सभ्यता पनि छ। ओलीहरू जस्ता असभ्य प्रधानमन्त्रीहरू छैन, प्रचण्डहरू जस्ता जङ्गलीहरू प्रधानमन्त्री छैन। त्यहाँ नेपालका जस्ता दासहरू पार्टीका कार्यकर्ता छैन। त्यहाँका प्रधानमन्त्रीहरू नेपालको जस्तो सरकार प्रमुख, राष्ट्र प्रमुख भइसकेपछि विद्या भण्डारी जस्तो दास बन्न जाने, पार्टीको दास बन्न जाने दासहरू छैन। स्पेनको एउटा मोड्यालिटी नेपालका लागि हुन सक्छ, राज संस्थाका लागि। मैले अघि निवेदन गर्दै थिएँ कि महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्म तिमी ओली देउवा प्रचण्डहरूको जस्तो संयोग मात्रै होइन, बुवा र आमाको शुक्राणु र डिम्बाणुको संयोग मात्रै होइन ज्ञानेन्द्र सरकारको जन्म देशको आवश्यकता हो। मर्न नसकेर बाँचिरहेको होइन तिमी ओली देउवा प्रचण्डहरू जस्तो, देशको आवश्यकताले बाँचिरहेको। श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव जनताको कर तिरेको रगत रकमबाट खर्च गरेर किडनी फेरेर बाँचिरहेको होइन, देश लुटेर। 10 अर्ब 41 करोड तिमीहरूले स्वास्थ्य उपचार भनेर खर्च लिएका छन्। फेरि पनि यस प्रसङ्गका कारण मात्रै उल्लेख गरिरहेको छु कि राजाबाट केवल राज संस्थावादीहरूका लागि मात्र आह्वान भएको छैन, ओली देउबा प्रचण्डहरूका लागि पनि आह्वान भएको छ राष्ट्रिय ऐक्यबद्धताको आधार निर्माण गरौँ भनेर। राजनीतिका लागि, सत्ताका लागि होइन, जनजीविकाका लागि आह्वान भएको छ। यस पूर्व श्री 5 महाराज सरकारबाट बक्स भएका दुईवटा सम्बोधन गम्भीर रूपमा, मार्मिक रूपमा, हार्दिक रूपमा, वैचारिक रूपमा, तार्किक रूपमा हामी युवाहरूले अध्ययन गर्ने हो भने ती अघिल्ला पुस्ताका जेरिन्टोक्रेसी बुढाबुढी तन्त्र चलाउनेहरूले अध्ययन गर्न सक्दैनन्, हामीले गरेका छौँ। त्यो अध्ययनले यो देखाएको छ कि जनजीविका र राष्ट्रियता सबैभन्दा मुख्य कुरा हो, स्वाभिमान सबैभन्दा मुख्य कुरा हो। राजाबाट दैनिक रूपमा वित्तीय संस्थाहरूको ब्याज तिर्न नसकेर आत्महत्या गर्नेहरूलाई सम्बोधन भएको छ। राजाबाट यस पूर्वका दुवै सम्बोधनहरूमा दैनिक पत्र पत्रिकामा ऋण तिर्न नसकेको भनेर सम्भावित आत्महत्या गर्ने व्यक्तिहरूको सूची प्रकाशित गरिएको छ, जबकि यो रकम उनीहरूले तिर्न नसकेको जति नेताहरूले नै लुटेर खाएको हो। यसमा कुनै शङ्का छैन। म तथ्यगत रूपमा हिसाब देखाएर भन्न सक्छु। कुल राष्ट्रिय आयको 90% रकम यो देशका 10% मुठीभर नेता र दलहरूले बाँडेर खाएका छन् र 10% रकम बाँकी 90% जनताका लागि चारो छरे जस्तो छरिएको छ। यो वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको लेटेस्ट फाइन्डिङ हो। म विनम्रतापूर्वक फेरि पनि दलहरूका लागि श्री 5 महाराज सरकारबाट बक्स भएको सम्बोधनलाई स्मरण गराउन चाहन्छु कि राज संस्थाको पुनर्स्थापना तपाईँ दलहरूको पराजय होइन, देशको विजय हो। तपाईँहरूको पनि अस्तित्व रहनेछ, तर यो मर्मलाई बुझ्न सक्नु भएन भने तपाईँहरूको अस्तित्व अन्त्य गरिनेछ। राजा चुपचाप बसे पनि हामी गर्नेछौँ। राजालाई अब चुपचाप बस्ने छुट छैन। राजा चुपचाप रहने हो भने राजालाई समेत कराप झ्याप पारेर खोपीमा ल्याएर जबरजस्ती राखेर राणाहरूले दलहरूलाई प्रतिबन्ध लगाएर देशको उन्नति गर्ने र विदेशी सामु नेपालको लुटिएको भूमि फिर्ता गर्ने सम्मको जुन काम गरे, बाँके बर्दिया कैलाली कञ्चनपुरसम्म विदेशीले लुटेको जमिन फिर्ता गरे राणाहरूले, स्वाभिमान जोगाए, राष्ट्रियता उँचो बनाए, तर नेताहरूलाई मुख बन्द गरिदिए। गर्न नै जरुरी हुन्छ। यदि राजाबाट पहल कदमी थप नलिने हो भने, यदि अस्वीकार गर्ने हो भने, अघि मनोज सापकोटाज्यूले पनि भन्नुभयो, अध्यता थापाज्यूले पनि भन्नुभयो, राजालाई हामी चाहिएको होइन, हामीलाई राजा चाहिएको हो। स्पेनमा राजालाई जनता देश भन्दा देश र जनतालाई राजा चाहिएको थियो र फिर्ता गरे। मैले लेटेस्ट इक्जाम्पल यस कारण मात्र दिँदैछु, बेलायतमा किन फेरि राज संस्था फर्कियो, कसरी फर्कियो? कारण यही थियो कि त्यहाँ पनि नेपाली नेताहरू जस्तै हत्याराहरू मन्त्री प्रधानमन्त्री इत्यादि भए, अपराधीहरू भए, अनाध्यात्मिकहरू भए, अधार्मिकहरू भए, असामाजिक मान्छेहरू भए र श्री 5 महाराज सरकारको जन्मोत्सव केपी ओलीले देशको नक्साको केक काटेर खाए जस्तो उत्सव होइन। देशको नक्साको केक काटेर खानेहरू हाम्रो संस्कृतिका विरोधीहरू, संस्कृति विरोधी भनेकाहरू देश विरोधीहरू, देश विरोधीहरूलाई देशभित्र बाँच्ने कुनै छुट हुँदैन। क्यान्सर लागेको शरीरको अङ्ग काट्नै पर्छ, त्यसलाई अन्त्य गर्नै पर्छ। तर कानुन बमोजिम कानुन बनाएर देशघातीहरूलाई मृत्युदण्ड दिने व्यवस्थाको प्रतीक्षामा जनताहरू, नागरिकहरू छन्। त्यहाँसम्म पुग्नु पूर्व दलहरूलाई अघि एउटा प्रसङ्ग आएको छ कि राजाकै कारणले प्रचण्डहरू, ओलीहरू बाँचेका हुन्। होलेरीमा भएको होलेरी काण्डमा म स्वयं पनि त्यति बेलाको एउटा रिपोर्टिङ गर्ने मध्येको एक पत्रकार, गिरिजासँग राजाको कन्फ्रन्टेसन बढेको, सेना परिचालन गर्न राजाले नमानेपछि हो। राजाले यसरी सेना परिचालन गरेर माओवादी नेताहरूको समूहलाई होलेरीमा हत्या नगरौँ, सेना परिचालन नगरौँ, त्यसो गर्न हुन्न, देशभित्रकै एउटा सम्भावना खोजिरहेको समूह हो भनेर सेना परिचालन गर्न नमानेपछि गिरिजा र राजा बीचमा बढेको कन्फ्रन्टेसनले अन्ततः स्थिति अर्कै भयो। जे भए पनि माओवादी नेताहरूको ज्यान बच्यो। यो बीचमा धेरै माओवादी नेताहरूसँग मैले छलफल गरेको छु, भेटघाट गरेको छु। अघि मनोजजीले भन्दै हुनुहुन्थ्यो, आज पनि हामी निकै वटा दलहरूका नेताहरूका, अभियानकर्मीहरूका, स्वतन्त्र विश्लेषक बुद्धिजीवीहरूका घर घरमा गएर छलफल गरेर आएका छौँ। धेरै माओवादी नेताहरूले बताउनु भएको छ, व्यक्तिगत रूपमा राजाले ज्यान बचाइदिएकै हो, गिरिजाले त सेना परिचालन गर्न मार्नका लागि खोजेकै थिए, तर राजाले बचाइदिएको ज्यान, राजाले दिएको आम माफीबाट बाँचेका केपी ओली लगायत प्रतिको दृष्टिकोण जे थियो त्यति बेलै सकिदिएको भए सकेको सकै हुन्थ्यो पनि होला गिरिजाका लागि। तर राजाले बचाइदिएकाहरूले नै राजाले विश्वास गरेर गरेको 5 बुँदे सहमतिमा विश्वासघात गरेपछि अहिले मुलुक विदेशीहरूले चलाइरहेका छन्। नेपालमा लोकतन्त्र छैन, परलोकतन्त्र छ, परलोकतन्त्र जारी छ। यो अवस्थामा श्री 5 महाराज राजको जन्मोत्सव 79औं, 79मा 7 र 9 दुईवटा अङ्क हुन्छ। 7 स्वर्गको सङ्केतक हो। बिब्लिक फिलोसफीमा, इस्लामिक फिलोसफीमा, बुद्धिस्ट फिलोसफीमा, हिन्दू इन सनातन और ओमकार फिलोसफीमा यो स्वर्गको सङ्केतक हो। त्यसै गरी 9 पृथ्वीको सङ्केतक। जो व्यक्ति 79औं वर्ष मनाउँछ त्यो व्यक्तिको यो जुनीको सबै खड्गोहरू अन्त्य हुन्छ र पुनर्जीवन सुरु हुन्छ। हाम्रो दर्शनले यसो भन्छ। श्री 5 महाराज राजका सबै खड्गोहरू अन्त्य भइसकेका छन्, पुनर्जन्म भएको छ र यो पुनर्जन्म फेरि पनि मुलुकको आवश्यकताका लागि भएको छ। मैले सुरुमै भनेको थिएँ कि राजाको जन्म, महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको जन्म संयोग थिएन, आवश्यकता थियो, त्यो आवश्यकता फेरि पुष्टि भएको छ। र अहिले हामी सबैलाई देशैभरिबाट काठमाडौँमा जति हुनुहुन्छ निर्मल निवासमा महाराज राज सरकारको यो 79औं जन्मोत्सवका दिन शुभकामना व्यक्त गरिदिनु हुनका लागि उपस्थित भइदिनु हुन विनम्रतापूर्वक निवेदन गर्दछु। धेरै साथीहरूले धेरै ठाउँबाट फरक ढङ्गले सबल, डिफ्रेन्टली एबल अथवा अर्को शब्दमा जुन शब्द प्रयोग गर्न हुन्न, अपाङ्गता भएका व्यक्तित्वहरूले पनि हामी कसरी उपस्थित हुने, कसरी जाने सोधिरहनु भएको छ। महाराजगञ्जमा नारायण गोपाल चोकतर्फबाट एउटा साइडमा त्यस्ता व्यक्तित्वहरू, वृद्ध वृद्धाहरू समेतका लागि लाइन लागेर आउन र उहाँहरूको लाइनलाई अरू सबैले अगाडि बढ्नका लागि बाटो छोडिदिएर ठाउँ छोडिदिनु हुनका लागि हामीले व्यवस्था मिलाएका छौँ। यसको पनि म यही कार्यक्रम मार्फत सबैमा विनम्रतापूर्वक निवेदन गर्छु जानकारीका लागि। कसैलाई कुनै केही समस्या भयो भने स्वयंसेवक साथीहरूको व्यवस्था गरिएको छ, तत्काल सम्पर्क गर्नका लागि आह्वान गर्छौँ र विनम्रतापूर्वक महाराज राज सरकारको शुभ जन्मोत्सवमा उपस्थितिका लागि हामी आह्वान गर्छौँ। अब अहिले यो शुभ जन्मोत्सवको पूर्व सन्ध्यामा भने सबै दलहरूलाई समेत म विनम्रतापूर्वक तपाईहरूले जे जे भने पनि, पूर्व नै भने पनि राष्ट्राध्यक्ष राजा प्रतिको तपाईहरूको व्यवहारले तपाईहरूको सेकपछि र तपाईहरूको यही जुनीमै पछिल्लो पुस्ताले तपाईहरूलाई कस्तो व्यवहार गर्ने हो भन्ने कुरा निर्धारण गर्छ। सभ्यतापूर्ण ढङ्गले व्यवहार गर्नुहोस्, सभ्यतापूर्ण ढङ्गले अभिव्यक्तिहरू दिनुहोस्, प्रस्तुत भइदिनुहोस्। यति धेरै असभ्यतापूर्ण ढङ्गको प्रस्तुतिलाई अन्त्य गर्नुहोस्। हामीले देखिसकेका छौँ, स्पेनबाट फर्किएपछि तपाईँ केपी ओली अति विशिष्ट कक्षमा पत्रकारहरूलाई प्रतिक्रिया नदिइकन किन बाहिरिनु भयो बुझेका छौँ। तपाईँले बुझ्नुभएको छ, स्पेनबाट फर्किएपछि राज संस्था मुलुकका लागि आवश्यक रहेछ, सभ्य सुसंस्कृत सुपठित नागरिकहरूले यही चाहेका रहेछन्, जवाफ दिन नसक्ने भएर तपाईँ भाग्नुभएको छ। र म कम्तीमा महाराज सरकारबाट कुनै दललाई नतोकिकन, कुनै अभियानलाई नतोकिकन, कुनै समूहलाई नतोकिकन सबैसँग मुलुकको रक्षाका लागि, राष्ट्रियताको रक्षाका लागि, जनजीविकाका लागि, मुलुकको समृद्धिका लागि जुन आह्वान गरिबक्सेको छ, यसमा तपाईँ हामी सबैको जित छ। मैले यो पटक किन यसरी प्रस्तुत भइरहेको छु भने हामीले सबै दलका सबै तहका नेताहरूसँग भेटघाट गरिसकेका छौँ, केही देखिकनका विदेशी दलालहरू बाहेक। अहिले हामीले जुन समूह तयार गरेका छौँ, थिङ्क ट्याङ्क तयार गरेका छौँ, यसले कुरा गरिरहेको छ। अहिले कङ्ग्रेसभित्रै धेरै प्रबुद्ध कङ्ग्रेस नेतृत्व राज संस्थाको पक्षमा अब आन्दोलनमा सहभागी हुँदै हुनुहुन्छ। माओवादीको जनयुद्ध भनिएको समयका जनमुक्ति सेना भनिएका साथीहरू जसलाई धोका भयो यो क्रान्तिको नाममा, परिवार चाहिँ टुट्यो फुट्यो, उहाँहरू समेत तयार भइसक्नु भएको छ। सकेसम्म कम क्षतिमा, सकेसम्म कम